दैलेख गुराँस गाउँपालिका वडा नम्बर 7 जिमराका भीमबहादुर खड्का 73 वर्ष हुनुभयो। आफूले थाहा पाउँदादेखि नै घर वरपर पैयुँका बिरुवा प्रशस्त थिए। जब पैयुँ फुल्न थाल्थ्यो, वन नै ढकमक्क देखिन्थ्यो। रस बटुल्न आउने माहुरीको भुनभुनको धुन सुनिन्थ्यो। तर पैयुँका बिरुवा मासिँदै गएसँगै फूल र माहुरी पनि पातलिएका छन्।
मर्दा पुयुँ चाहिन्छ, त्यहाँबाट चाहिँ जो आजा पूजामा चाहिँ देउताका मन्दिरमा चाहिँ जो पूजै पुयुँ चाहिन्छ। हेर्नुहोस्, अब मौलो बनाउँदाखेरि पुयुँको मौलो नहुने देउता मन्दिरमा चल्दैन अरू। हेर्नुहोस्, पुयुँ त्यहाँ उख्लिने उख्लिने अहिले त कति रहन्छ त पहाडमा, त्यतिका पुयुँ हुन्थ्यो पहिला भने अहिले त रहन्छ नि धेरै, कति रहन्छ नयाँ बोटो कहीँ कहीँ पलाउनु लगाएर चाहिँ रहन्छ।
गुराँस गाउँपालिका वडा नम्बर 8 का 67 वर्षीय कर्णबहादुर डाङ्गी पनि वर्षेनी पैयुँको बोट मासिँदै गएको बताउनुहुन्छ। यसको कारण के होला भन्ने उहाँलाई चासो र चिन्ता दुवै छ।
यो मध्य पहाडी क्षेत्रमा पैयुँ जातको यो वनस्पति प्रशस्त रूपमा पाइने गर्थ्यो। 5-7 वर्ष अहिले बिरुवा लोप हुँदै गएको छ र यो बिरुवा पहिले आजा पूजा र यो काठको रूपमा पनि युज गर्ने गरिन्थ्यो। तसर्थ यो रुख किन लोप हुँदै गएको छ, किन सुक्दै गएको छ?
पैयुँ नेपालको रैथाने बिरुवा मानिन्छ। सामान्यतया अरू फुल फुल्ने याममा फुल्ने पैयुँले विशेष पर्यावरणीय अर्थ पनि राख्ने गरेको छ। पैयुँ मासिँदै जाँदा मौरीको खान्की पनि घटिरहेको छ। तर यसले पार्ने प्रभावका बारेमा खासै अध्ययन भने भएको छैन। मध्यपश्चिम विश्वविद्यालय विज्ञान संकायका सह प्राध्यापक डाक्टर पुष्पराज आचार्य।
तापक्रमको वृद्धि भएको हो भने फुल फुल्ने समयको चाहिँ जुन समय तालिका छ त्यो तालिकामा पनि हेरफेर आउन सुरु गर्छ। पैयुँको बारेमा चाहिँ अब यकिन तथ्याङ्क चाहिँ हामीसँग अहिले तत्काल चाहिँ छैन। तथापि त्यसमा हुनसक्छ यो जलवायु जुन तापक्रमको वृद्धि भइरहेको छ त्यसले चाहिँ कहीँ न कतै चाहिँ त्यसको समय सीमामा चाहिँ असर पारेको हुनसक्छ।
कर्णाली प्रदेश सरकारले पनि यस्ता वनस्पति पातलिँदै र हराउँदै जानुको कारणबारे खासै चासो लिएको छैन। यसरी झाडी बुट्यान र बिरुवामा परेको प्रभावको विषयमा अध्ययन अनुसन्धान गर्न खासै योजना नबनेको कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता रेणुका नेउपाने बताउनुहुन्छ।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले अध्ययन अनुसन्धानको क्रममा अहिले यो खामोचुलीहरू चाहिँ कस्तो कस्तो ठाउँमा पाइन्छ, यसबाट कस्तो तेलहरू निकाल्न सकिन्छ, यसको फुल फुल्ने फल फल्ने त्यसको चाहिँ अलिकति अध्ययन गरेको छ भने, तर यो पैयुँको सन्दर्भमा चाहिँ अब पैयुँको चाहिँ अहिले अनुसन्धान भएको रेकर्डमा देखिएको छैन। अनुसन्धान गर्ने क्रम चाहिँ जारी रहेको छ। आगामी वर्षमा चाहिँ यसको अनुसन्धान पनि हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
पैयुँ मात्र नभएर अन्य बिरुवाको समेत फुल फुल्ने र फल लाग्ने समय फेरिन थालेको छ। प्रकृतिबाट कुनै एउटा मात्रै वनस्पति वा जीव लोप हुनु वा सङ्ख्या घट्नु पनि समग्र पर्यावरणका लागि चिन्ताको विषय भए पनि यसबारे नेपालमा खासै चासो र चिन्ता नलिने गरिएको भन्दै वातावरणविदहरूले गुनासो गर्ने गरेका छन्।